माङसेबुङ बन्यो लिम्बू भाषालाई सरकारी कामकाजमा ल्याउने नेपालकै पहिलो पालिका। नेपालको सुदूरपूर्वी पहाडी जिल्ला इलामको माङसेबुङ गाउँपालिका रैथाने पहिचान र भाषा अधिकार संरक्षणको क्षेत्रमा देशकै पहिलो ऐतिहासिक पालिका बनेको छ। गाउँपालिकाले आफ्नो क्षेत्रभित्र बहुसंख्यक नागरिकले बोल्ने लिम्बू भाषा किराँती सिरिजङ्गा लिपिलाई सरकारी कामकाजको भाषाका रूपमा औपचारिक कार्यान्वयनमा ल्याएको हो। नेपालको आधुनिक इतिहास र सङ्घीयता कार्यान्वयनको सन्दर्भमा यो कदमलाई अत्यन्तै महत्त्वपूर्ण र दूरगामी महत्त्वको घटनाका रूपमा हेरिएको छ। माङसेबुङ गाउँपालिकाको 2083 वैशाख 11 गते बसेको 66औं कार्यपालिका बैठकले पालिकाभित्र लिम्बू भाषालाई सरकारी कामकाजी भाषाका रूपमा लागू गर्ने ऐतिहासिक निर्णय गरेको थियो। सोही निर्णयलाई मूर्त रूप दिँदै मंगलबार आयोजित एक विशेष र भव्य समारोहका बीच कोशी प्रदेशका प्रमुख परशुराम खापुङको प्रमुख आतिथ्यतामा यसको औपचारिक सुरुवात गरियो। समारोहमा माङसेबुङ गाउँपालिका अध्यक्ष हेमन्त राईले लिम्बू भाषा कामकाजको भाषाको रूपमा लागू भएको आधिकारिक घोषणापत्र वाचन गरेर सेवा शुभारम्भ भएको घोषणा गर्नुभयो।
सरकारी कामकाजी भाषाको घोषणा गर्न गइराखेको छु। माङसेबुङ गाउँपालिका गाउँ कार्यपालिका इभाङ इलाम कोशी प्रदेश नेपाल। माङसेबुङ गाउँपालिकामा जातीय बाहुल्यताको आधारमा लिम्बू भाषालाई सरकारी कामकाजको भाषा घोषणापत्र 2083। नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको प्रतिफल स्वरूप निर्मित नेपालको संविधानको प्रस्तावनाले अभिव्यक्त गरेको जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै र सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेको सबै प्रकारका विभेद र उत्पीडन नेपालको संविधान धारा 3 मा नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान।
यो घोषणा केवल सांकेतिक मात्र होइन, यसलाई पूर्ण रूपमा प्रशासनिक प्रक्रियामा व्यावहारिक अभ्यासमा उतारिने गाउँपालिकाले जनाएको छ। अबदेखि माङसेबुङ गाउँपालिका र त्यस मातहतका सबै वडा कार्यालय तथा सरकारी निकायहरूमा सरकारी कार्यालयका मुख्य पहिचान बोर्डहरूमा नेपाली भाषाका साथै लिम्बू भाषा र किराँत सिरिजङ्गा लिपि अनिवार्य रूपमा प्रयोग गरिनेछ। कार्यालयले प्रयोग गर्ने आधिकारिक लेटर प्याड छाप र मुख्य प्रशासनिक फर्म्याटहरू दुवै भाषामा उपलब्ध हुनेछन्। त्यस्तै सर्वसाधारणले भर्ने निवेदन फारम तथा अन्य महत्त्वपूर्ण सरकारी कागजहरू नेपाली र लिम्बू दुवै भाषामा तयार पारिनेछ, जसले गर्दा स्थानीय नागरिकलाई आफ्नै मातृभाषामा सेवा लिन सहज हुनेछ। नेपालको संविधानले स्थानीय तहलाई दिएको अधिकारको पूर्ण सदुपयोग गर्दै माङसेबुङले यो कदम चालेको हो। गाउँपालिका अध्यक्ष हेमन्त राईका अनुसार यो निर्णयका कानुनी आधारहरू निम्न छन्। नेपालको संविधानको धारा 3, 6, 7, 20 तथा धारा 32(10) ले सुनिश्चित गरेको भाषा तथा सांस्कृतिक सम्बन्धी मौलिक हकको कार्यान्वयन, संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 र 10 बमोजिम स्थानीय तहलाई प्राप्त भाषा, सांस्कृतिक र लिपि संरक्षण सम्बन्धी एकल अधिकारको प्रयोग, किराँत धर्मावलम्बीहरूको सर्वोच्च आस्थाको केन्द्र तथा धार्मिक राजधानी मानिने माङसेबुङले चालेको यो कदमले नेपालको बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक चरित्रलाई गाउँ स्तरमै स्थापित गरेको छ। समारोहका प्रवक्ताका अनुसार यस निर्णयले राज्यका निकायहरूमा रैथाने समुदायको अपनत्व बढाउनेछ भने पुस्तौँदेखि ओझेलमा परेको किराँत श्रीजङ्गा लिपि र लिम्बू भाषाको सम्वर्धनमा क्रान्तिकारी टेवा पुर्याउनेछ। विविधता नै नेपालको सम्पत्ति हो भन्ने कुरालाई माङसेबुङले व्यवहारमै प्रमाणित गरेर मुलुकका अन्य स्थानीय तहलाई समेत एउटा अनुकरणीय र मार्गदर्शक सुशासनको उदाहरण पेश गरेको छ।